चाडबाडमा पर सरेपछिको पीडा त केवल केटी मान्छेले मात्र बुझ्न सक्छिन्। कति नरमाइलो हुँदो हो जब घरका सबै मान्छेहरू भान्साभित्र रमाइलो गरी खाइरहँदा अनि आफू भने चाहिँ अलग्गै पर कुनामा एक्लै बसेर खानु पर्दा। नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई बुहारी दशैँमा पर सरेपछि भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। कथा सुरु गर्नुभन्दा अगाडि तपाईहरूको पनि पर सरेर चाडबाड छेकेको छ कि छैन त कमेन्टमा लेखिदिनु है। उसै पनि रमालाई पर सर्दा निकै पेट दुख्ने गर्थ्यो। कहिले उनी महिनाकै दुईचोटि पर सर्थिन् त कहिले 2-3 महिनामा एक पटक मात्र। स्वास्थ्य चौकी जचाउन जाउन भनेर उसले आफ्नो लोग्ने हरिलाई नभनेको त कहाँ हो र, तर उसको लोग्नेले जाबो नछुनी ढिला भयो चाँडो भयो भनेर पनि स्वास्थ्य चौकी जचाउन जान्छन्, लाजै मर्दो। फेरि त्यहाँ डाक्टर आफ्नै गाउँले काका छन्, के भनेर भन्छेस्, तिनीहरूको अगाडि तँलाई अलिकति पनि शरम छैन भनेर कराउँथ्यो। बिचरी रमा केही भन्न सक्दिनथी। फेरि त्यस घरका सासू ससुरा पनि त्यस्तै रूढीबाढी सोच भएका। झन् सासू त कहिलेकाहीँ रमा महिनाको दुईचोटि पर सर्दा काम गर्नको गाह्रोले नाटक पारेकी हो भनेर पनि भन्न भ्याउँथे। यो घर परिवार लोग्ने अबुझ भयो भने पनि जतिसुकै टन्न धन सम्पत्ति भए पनि सुख चाहिँ पाइँदो रहेनछ है। फेरि त्यहाँ गाउँमा कहाँ पाउनु सेनिटरी प्याड, सासू बजैको पुरानो मक्केको धोती च्यातेर टाला बनाउनु पर्थ्यो, अँधेरैमा धुनु पर्थ्यो। घाममा अरू सबैले देख्ने गरी सुकाउँदा लाजै हुन्छ, मान्छेले बिगारिदिन्छन् भनेर कुना कुनामा ओसिलो ठाउँमा अनि बोराले छोपेर सुकाउनु पर्थ्यो। जे होस् रमालाई महिनामा यो 4 दिन चाहिँ कहिले नआइदिए नि हुन्छ जस्तै हुन्थ्यो। 4 दिन उसलाई अछुतो जस्तै व्यवहार गरिन्थ्यो, भान्सामा हुलाउँदैन थियो। तर यो सबै महिलाहरूले भोग्नु पर्ने पीडा नै हो भनेर उनी मन बुझाउँथिन्। रमाको छोरालाई पढाउने सहरबाट आएकी एउटी मिस थिइन्। एक दिन तिनले पनि भनेकी थिइन्, रमा दिदी, हाम्रो घरमा पनि 4 दिन त यस्तै हुन्छ, चाहे सहर होस् या चाहे गाउँ, जहाँ पनि छोरी मान्छे अछुतो भएर बस्नुपर्ने। यसरी नै समय बितिरहेको थियो। साउने सङ्क्रान्ति, कुशे औँसी, तीज हुँदा हुँदै दशैं पनि नजिकिँदै थियो। चर्को घाम हटेर अब चिसो बतास चल्दै थियो। घामले रन्केको जिउ असोजको शीतल बतासले चिसिँदै थियो। घटस्थापनाको दिन रमाका परिवारले पनि जमरा रोपी भ्याए। यता रमा भने पर नसरेकी पनि 2 महिना भइसकेकी थिइन्। उनलाई एक त बच्चा पेटमा आयो कि भन्ने पिर थियो, अनि अर्को ठ्याक्क दशैंको दिन नछुनी भयो भने दशैं छेकिने पो हो कि भन्ने पिर थियो। वास्तवमा भन्ने हो भने रमालाई दशैं चाड निकै मन पर्थ्यो। त्यो फुलपातीको दिन घरहरू रातो माटोले पुरा चिटिक्क पारेर लिप्ने, त्यो लह लह परेको धान काटेर भित्राउने, अष्टमीको दिन बोको काटेर त्यसको मासु पोलेर खाने, अनि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ ठुला बडाको हातबाट टीका लगाएर आशीर्वाद थाप्न। तर के गर्नु, यदि तिनी पर सरिन् भने त तिनले केही गर्न नि पाउँदिनन्। त्यसैले त उनको मन आत्तिरहेको थियो। रमा, रमा, भुँडी बोकिस् कि के हो? पर त सरेकी छैनस् नि। सासूले एका बिहानै रमालाई सोधिन्। खै आमा, पहिला पनि यस्तै भएको थियो नि, 3 महिनासम्म भएकै थिइन। छोरालाई जचाउन लैजानु न भन्दा मान्दैनन्। ठिकै त भन्यो नि, त्यो जाबु पर नसर्दा पनि केलाई जानु पर्यो जचाउन, दुनियाँले कुरा काट्नलाई। दसैँ छेकिने हो कि? ए भगवान, थाम्दै नै हुने।
अब पापै गरेकी रहेछस् भने त कसको के लाग्छ र? पाप नछुने हुनु पाप हो र? हे भगवान, बिन्ती, मलाई दशैंसम्म पर नसार्देऊ है, नभए मैले यी परिवारको कति वचन खानुपर्छ। रमाले मनमा नै भगवानलाई प्रार्थना गरिन्। दशैंको सातौं दिन फुलपाती पनि आइपुग्यो। रमा बडो खुसी भएर घरहरू रातो माटोले लिप्न थालिन्। रातो माटोले लिप्दा घरहरू निकै चिटिक्क देखिए। थन्किएका सबै लुगाहरू रमा धुन थालिन्। सासूको जात पनि अलिक कप्टी नै हुन्छ कि के हो साथीहरू? रमाले के लुगा धोएर भ्याउन मात्र लागेकी मात्र के हुन्थिन्, कहाँबाट सासूले खोजखाज गरेर एउटा अर्कै लुगा पनि ल्याइदिन्थे र भन्थे, लियाइ लि, यो पनि धोइदे, यो पनि कम्ता मैलो रहेनछ। यो सकिन लागेसी काम थप्ने मान्छे देखेर त मलाई पनि कम्ता रिस उठ्दैन र। दिनभरि काम गरेर राति रमा ओछ्यानमा पुगिन् र उनी मनमा नै सोच्न थालिन्, ए भगवान बिन्ती, यसपालि थामिदे पनि हुने नि, यसपालि दशैँमा मलाई नछेके पनि हुने नि। उनी भगवानसित प्रार्थना गर्दा गर्दै निदाइन्। भोलिपल्ट बिहान जे नहुनु पर्ने त्यही भयो। सासूको अगाडि रमा पापिनी भइन्, मतलब अष्टमीको दिन उनी परसरिन्। त्यसको सास घरमा हात बढाउने कोही छैन, यही बेला नै यसलाई पर सरेर मर्नुपर्ने। होइन, पाप पनि कति मात्र गरेकी होला यसले। जहिले चाडबाड छेकिने, जहिले चाडबाड छेकिने, घरि सङ्क्रान्ति छेकिरा हुन्छ त घरि औँसी छेकिरा हुन्छ। सासू रिसाउन थालिन्, के थाहा काम गर्नको गाह्रोले नछुनी भयो भनेर भनेकी हो कि। ससुरा परतिरबाट कराउन थाले, खै कुन्नी के थाहा, अलक्षिणी पापी भएरै भगवानले पनि नसहेको होला। सासू ससुराको तीखो वचनले रमाको मुटु बेसरी घोच्न थाल्यो। आमा, धोतीको टालो दिनु न, रमाले बिस्तारै भनिन्। कति मात्र बग्दा रहेछन्, अस्ति भर्खर त्यत्रो दिएको। सासू फेरि बुरुक्क उफ्रिन थाली। बिचरी रमालाई भने दशैँमा टीका थाप्न पाइँदैन भनेर कत्रो पिर भयो। अनि यता घरमा भने कामैले मरेका, कति न काम गर्न नपरोस् भनी झुट बोल्या अरे। होइन, ती सासु आमा मर्न पर्दैन र भन्या, त्यस्तो पनि पाप चिताउने हो। उनलाई सासु आमासँग निकै रिस उठ्यो, तर त्यो रिसले केही हुनेवाला थिएन। घरमा बोका पूजा गरी काटियो। घर वरपरबाट दुई चारजना परिवारहरू आफन्तहरू आएर रमाइलो गरे। कोही मासु भुत्लाउन थाले, कोही मासु काट्न, अनि कोही भाग लाउन त कोही पोल्न। सारा परिवार खुसी भई रमाएको बेला हाम्री रमा भने तल्लो पेट दुखेर छटपटाएर रुँदै बसेकी थिइन्। न ओढ्ने ओछ्याउने गतिलो त न स्याहार सुसार गतिलो। रमा रुन थाली, भगवान साँच्ची नै मैले केही न केही पाप गरेकै भएर त अहिले म पर सरेको होला, नभए त यत्रा छन् नि यो गाउँमा आइमाईहरू, मै मात्र किन पर सरेको होला। उनलाई नरमाइलो लाग्यो। गुन्द्रीमा सुत्दा उसलाई बिझाए, तर यी 4 दिन त गुन्द्री पाउनु भनेको नि निकै भाग्यको कुरा थियो। सबैजना आफन्तीहरू टन्न अघाए, तर कसैले पनि एक वचन रमालाई तैँले के खान्छस् त, पानी तताइदिउ भनेर सोध्न पनि आएनन्। यहाँसम्म कि उसको लोग्ने समेत आएनन् हौ। भरे राति सुत्ने बेलामा थालमा केही परिकारहरू बोकेर हरि कोठाभित्र आयो। रमा, खानेकुरा ल्याएको छु, उठेर खा। लोग्नेले यति भनेपछि रमाले भनिन्, तिमी नै खाऊ, आफूलाई पेट दुखेर मर्ने बेला भएको छ, उसैमाथि आँत सुक्या सुकै छ, जाउ न बरु थोरै पानी तताएर ल्याउ न। जान्न है म, आमाले भान्सा लोटाइसके। भान्सा लोटाएर के भयो त नि, आगो त मरेको छैन होला नि, म मिल्ने भए म आफै गएर तताइहाल्थेँ नि, जान नमिलेर पो तिमीलाई भनेकी। रमाको कुरा हरिले वास्तै गरेन, सुनेको नसुनेको झैँ गरी बस्यो। रमाले फेरि भनिन्, सुन न, भोलि त जसरी भए पनि स्वास्थ्य चौकी जाउँ न, तल्लो पेट दुखेर मर्नै लागे, पर पनि कहिले महिनामा दुईचोटि हुन्छु, त कहिले 3-4 महिनामा के भएको थाहा पाइन्छ नि, जाउँ न है। कति कराउँछे, ल्याइदिएपछि थुपुक्क खाएर सुत्नु नि, घरमा चाडबाड चलिरहेछ। उसलाई चाहिँ स्वास्थ्य चौकीकै ध्यान छ, उसैमाथि अहिले स्वास्थ्य चौकी पनि बन्द हुन्छ। अनि त्यहाँ गएर भन्छेस् चाहिँ के त? लाज सरम बेचेर खाकी भए दसैँपछि जालिस, अनि आफै भन्नु म चाहिँ आउन्न। रमा चुपचाप आफ्नो लोग्नेको कुरा सुनेर बसिन्। जान त उसलाई भोलि नै जानु थियो, तर रमाले हुन्छ भनेर टाउको मात्र हल्लाइन्। हेर्दा हेर्दै टीकाको दिन पनि आइपुग्यो। त्यो दिन त उसलाई बिहानै झिसमिसेमै घर बाहिर ल्याइयो। यहाँ सुन पानी छर्किनु छ, उता गोठमा गएर बस, सासू कराउन थाली। के गर्नु, वर्षको यत्रो ठुलो चाडबाडमा पनि घर अछुतो छ। के गर्नु, हाम्रालाई दशैँमा पर सर्नु पर्ने। लौ भवानी, लौ देवी, लौ नारायण रक्षा गर। सासू भुतभुताउँदै काम गर्न थालिन्। त्यस्तो पेट दुखेको बेला रमा गोठमा गाई बस्तुसित चिसो घाँसमा आँसु खसाल्दै बसिन्। हुन त उनलाई माइतीमा पनि त्यस्तै गर्थे, यहाँ त कमसेकम सुत्नको लागि गुन्द्री त छ, त्यहाँ त त्यति पनि हुन्थेन। टीकाको दिन रमा गोठबाट हेर्छिन्, उता घरमा टीका थापेको, घरमा पाहुनाहरू आएको, रमाइलो मानेर खाएको। पाहुना आएका मानिसहरूले पनि रमाको बारेमा केही सोधेनन्, किनकि त्यस गाउँका सारा आइमैहरूको व्यथा पनि त्यही थियो। तर ती सारा महिलाहरूलाई त्यही नै सही लाग्थ्यो, एक त मानसिक पीडा अनि एक त शारीरिक। सायद म पापी भएर नै दशैँमा नछुने भए होला। ए भवानी, बरु मलाई मारिदेऊ न, यस्तो पीडा खपेर बाँच्नुभन्दा त मर्नु नै जाति। रमा मृत्युको कामना गर्न थालिन्। 4 दिन त उनलाई 40 वर्ष झैँ लाग्यो। यो पर सर्नु त कहिले नपरोस्, झनै चाडबाडमा त पर सर्नु भनेको त मरे बराबर नै हो। उनी सधैँ त्यस्तै भन्थिन्, उनी सधैँ त्यस्तै भन्थिन्। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सेयर सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।